जेरी अन टपलाई बचाएको 12 करोडभन्दा बढीको कलेक्सन गर्न सफल बन्न चाहिँ सपोर्ट गरेको फिल्मभित्रको चाहिँ मुख्य विषयवस्तु भनेको यसको क्लाइम्याक्स नै हो। नमस्कार दर्शकवृन्द, स्वागत छ कलाबजार नेपालमा। Anmol KC starrer film Jerry on Top Nepali बजारमा अहिले तहल्का पिटिरहेको छ। हलहरू खचाखच भरिएका छन्, हाउसफुल भएका भिडियोहरू हामीले चाहिँ सामाजिक सञ्जालमा देख्न पाइरहेको छ। यो एकदमै सकारात्मक पक्ष हो, राम्रो कुरा हो। नेपाली फिल्मले यसरी पैसा कमाउनु, यसरी दर्शकहरूको माया पाउनु त धेरै राम्रो कुरा हो। र आजको भिडियोमा चाहिँ म तपाईँहरू समक्ष चलचित्र जेरी अन टपले चाहिँ कसरी चाहिँ दर्शकको यति साह्रो माया पायो होइन, कसरी यो चलचित्रले चाहिँ दर्शकहरूको मन छुन सक्यो, साँच्चीकै यो फिल्म एकदमै राम्रो भएर, मजाले बनाएको भएर र उत्कृष्ट चलचित्र भएर दर्शकहरूले यति साह्रो माया दिएको र यति ठुलो व्यावसायिक सफलता प्राप्त गरेको हो त भन्ने विषयमा चाहिँ आज म छलफल गर्न गइरहेको छु। यदि तपाईँहरूले जेरी अन टप अझैसम्म हेर्नुभएको छैन भने चाहिँ आजको भिडियो तपाईँहरूलाई स्पेसल हुनसक्छ होइन, अन्तिमसम्म हेर्नुहोला। हेरिसक्नु भएको छ भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो आफ्नो पोइन्ट अफ भ्यूहरू राख्न सक्नुहुनेछ मजाले। फिल्म बिजनेस भनेको एकदमै रिस्की बिजनेस भनेर भन्छन् होइन। फिल्ममा लगानी गर्दाखेरि चाहिँ डुब्ने सम्भावना बढी हुन्छ, पैसा फिर्ता आउँदैन भन्ने खालको एक किसिमको निर्माताहरूमा जहिले भने पनि डर भइरहेको हुन्छ। फिल्म मेकिङ जति गाह्रो छ त्यसको डिस्ट्रिब्युसन र रिलिजको टाइममा पनि त्यति नै दुःख पाइरहेको हुन्छ होइन। भनेको टाइममा सो पाइरहेको हुँदैन, त्यो टाइममा फेरि विभिन्न एक्सटर्नल कुराहरूले चाहिँ असर पारिरहेको हुन्छ। केही समय अगाडिको तपाईँको जेनजी आन्दोलनले गर्दाखेरि केही फिल्महरू पोस्टपोन हुन पनि परेको थियो। त्यो खालको रिस्क फ्याक्टरहरू जहिले पनि हुन्छ। तपाईँको फिल्मको ट्रेलर हेरेपछि मात्रै दर्शकहरूले निर्णय गर्ने हो कि फिल्म हेर्ने कि नहेर्ने भनेर। जेरी अन टपले चाहिँ फर्स्ट डे फर्स्ट विकमा एकदमै राम्रो इनिसियल ओपनिङ गर्नुको कारण भनेको चाडबाडको समय परेको थियो, सबैजना फुर्सदमा थिए र सामूहिक मनोरञ्जनको लागि चलचित्र हेर्न जाँदाखेरि चाहिँ जेरी अन टप एउटा बेस्ट अप्सन हुन गयो। जेरी अन टपलाई नै सेलेक्ट गर्नु र जेरी अन टप नै हेर्नुपर्छ। अरू फिल्म पनि चलिरहेको थियो, हिन्दी फिल्महरू चलिरहेको थियो होइन, किन जेरी अन टपलाई नै बढी प्राथमिकता दिए भन्दाखेरि चाहिँ यसको प्रमोसनल टुल अथवा प्रमोसनल कन्टेन्टको रूपमा निर्माण टोलीले ल्याएको ट्रेलर यति राम्रो बनाएको थियो होइन। तपाईँहरूलाई के कुरा गरौँ, यो ट्रेलर बनाउने मान्छेको अगाडिका केही फिल्महरूमा चाहिँ मैले ट्रेलर हेरेर फिल्म हेर्न गएँ, ठुलै आशा लिएर होइन, ठुलै भरोसा लिएर चाहिँ फिल्म बबालै होला भनेर ट्रेलरले त्यो लेभलको एट्र्याक्ट गरेको थियो, त्यो लेभलको मलाई चाहिँ फिल्म हेर्नलाई चाहिँ मोटिभेट गरेको थियो। र फिल्म हेरिसकेपछि मलाई एक किसिमको एकदमै नराम्रो तरिकाको निराशा मैले पाएँ कि। त्यसपछि मैले भनेको थिएँ यो मान्छेले काटेको ट्रेलरको फिल्म चाहिँ म हेर्दिनँ, साहिल खानले काटेको ट्रेलरको फिल्म चाहिँ म हेर्दिनँ भनेर मैले चाहिँ काइन्ड अफ बाचा नै गरेको थिएँ होइन। तर यो फिल्मको ट्रेलर आएपछि फेरि त्यो सबै बिर्साइदियो कि। यो फिल्मको ट्रेलर हेरेपछि चाहिँ मलाई फर्स्टमै ट्रेलरले यति मजाले तान्यो कि ट्रेलरको तपाईँको क्षमताले गर्दाखेरि चाहिँ म हलसम्म गएर फिल्म मैले पनि हेरेँ। जेरी अन टपलाई बचाएको 12 करोडभन्दा बढीको कलेक्सन गर्न सफल बन्न चाहिँ सपोर्ट गरेको फिल्मभित्रको चाहिँ मुख्य विषयवस्तु भनेको यसको क्लाइम्याक्स नै हो। त्यो 15 मिनट्सको क्लाइम्याक्सले अगाडिको जति पनि समस्याहरू थियो फिल्ममा, जति पनि प्रब्लमहरू थियो, अप्ठ्यारो लाग्ने टाइमिङहरू थियो, त्यो सबै कुरा बिर्साइदिएको छ त्यो 15 मिनट्सको क्लाइम्याक्सले। क्लाइम्याक्स यति राम्रो छ यो फिल्मको, जसले गर्दाखेरि चाहिँ दर्शक हलबाट निस्किँदाखेरि चाहिँ एक किसिमको क्यारेक्टरसँग, फिल्मको पात्रहरूसँग चाहिँ एकदमै इमोसनली कनेक्ट भएको छ। र त्यसले गर्दाखेरि फिल्म कस्तो लाग्यो भनेर बाहिर निस्केर कसैले सोद्धाखेरि चाहिँ फिल्म त बवाल छ, दामी छ, खतरा छ। किनकि केही समय अगाडिको त्यो इमोसनल जर्नी थियो, त्यो इमोसनल जर्नीमा लान सफल भएको थियो फिल्मको मेकरले होइन, त्यसमा चाहिँ सक्सेसफुल भएको छ। त्यो कारणले गर्दाखेरि फिल्मको 15 मिनट्सको क्लाइम्याक्सले फिल्मलाई बचायो भनेर भन्छु म चाहिँ। अनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा बिजिएम, ब्याकग्राउन्ड म्युजिक र जोन राईको त्यो जुन मेलोडियस आवाज, जसले गर्दाखेरि चाहिँ तपाईँ एउटा जोनमा पुर्याइदिन्छ त्यसले। दर्शकलाई फिल्म मन परिसकेपछि अब पैसा खर्च गर्नु पर्दैन, दर्शक आफै फिल्म प्रमोट गर्दै हिँड्छ, फ्री अफ कस्ट। र यो फिल्म यति धेरै सफल हुनुमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कारण के हो भन्दाखेरि चाहिँ अनमोल केसीले फिल्म छानेर गर्छ, जे पाए त्यही फिल्म गर्दैन उसले होइन, र टाइम पनि धेरै लिन्छ। एक वर्ष दुई वर्षमा चाहिँ उसको एउटा फिल्म आउँछ, जसले गर्दाखेरि दर्शकहरूलाई चाहिँ उसको अनुहार हेर्नको लागि मात्रै भने पनि फिल्म हेर्न जानुपर्ने हुन्छ कि त्यो लेभलको स्क्यारसिटी क्रिएट गरिदिन्छ क्या बजारमा। त्यो चाहिँ एउटा खतरै स्ट्राटेजी हो क्या अनमोल केसीको। ऊ एउटा त्यो स्टारडमको त्यो भ्यालु हुन्छ नि, त्यो चाहिँ उसले बनाएर राखेको छ कि तपाईँको मिडियामा आइराख्ने, अनुहार देखिराख्ने, टिकटक भिडियो बनाइराख्ने होइन। उसले फिल्म खेल्छ, फिल्म खेलेपछि उसले प्रमोसनमा हिँड्छ, मजाले टाइम दिन्छ र प्रमोसन गरिसकेपछि हलमा रिलिज हुन्छ। हलमा रिलिज भइसकेपछि फिल्मको दर्शकहरूसँग प्रत्यक्ष सम्पर्कमा बस्नको लागि, प्रत्यक्ष भेटघाटको लागि चाहिँ हल भिजिट पनि गर्छ। कुरेर बसेका दर्शकहरू जसले चाहिँ स्क्रिनमा हेर्न पाइरहेको थियो एक वर्ष दुई वर्षपछि, ती मान्छेलाई चाहिँ उनीहरूले लाइभ हेर्न पाउँछन्, जसले गर्दाखेरि ऊप्रतिको माया स्नेह झन् बढेर जान्छ। र अनमोल केसीको अभिनयलाई चाहिँ अन्डरमाइन नगरिकन अनमोल केसीले चाहिँ आफ्नो जुन एज अ प्रोफेसनल एक्टरको रूपमा उसको प्रोफेसनलाई चाहिँ डिसरेस्पेक्ट नगरिकन मान्छेहरूले उसलाई पर्सनली नै माया गर्छन् कि ऊ एकदमै अनेस्ट, जेन्टल, हम्बल मान्छे देखिन्छ होइन। त्यस्तै हुनुहुन्छ होला पनि। त्यसले गर्दाखेरि पनि पर्सनल्ली व्यक्तिगत रूपमा मान्छेहरूले चाहिँ उसलाई असल व्यक्तिको रूपमा, इमान्दार व्यक्तिको रूपमा होइन, तपाईँको हम्बल व्यक्तिको रूपमा चाहिँ माया गर्छन्। त्यसले गर्दा उहाँको फिल्मलाई चाहिँ मान्छेहरूले धेरै नै रुचाएर एकचोटि गएर हेरिदिन्छन् हलसम्म। यो कारणले गर्दाखेरि पनि यो फिल्मले अहिले जेरी अन टपले चाहिँ राम्रो मार्केट लिन सफल भएको जस्तो लाग्छ मलाई है। र यो फिल्मको मेकर सुयोग गुरुङलाई चाहिँ मेरो मेसेज के छ भन्दाखेरि तपाईँको कन्सेप्ट, तपाईँको फिल्म मेकिङको जुन स्टाइल एकदमै युनिक छ। नेपाली मार्केटमा तपाईँको आफ्नो point of view very different. Nepali दर्शकहरूलाई चाहिँ एउटा डिफ्रेन्ट टेस्टको चाहिँ कन्टेन्ट तपाईँले चाहिँ दिनुहुन्छ, पस्किनुहुन्छ होइन। त्यसमा अब तपाईँको राम्रो फ्युचर छ। फर्की फर्की पछि जेरी अन टप, अब जेरी अन टपको यो लेभलको चाहिँ पपुल्यारिटीले यो व्यावसायिक रूपमा यो लेभलको कलेक्सन गर्दाखेरि चाहिँ large number of producers are running after you होइन। अहिले धेरै प्रड्युसरहरूले तपाईँलाई फोन गरिरहेको होला, कल गरिरहेको होला होइन, कन्ट्याक्ट गर्न खोजिरहेको होला चाहिँ यो मान्छेसँग काम गर्नुपर्छ, यो मान्छेसँग काम गऱ्यो भने चाहिँ पैसा डुब्दैन, त्यो खालको चाहिँ एक्सपेक्टेसनको साथ मान्छेहरू अब लाइन लाग्छन्। मेरो एउटै मात्र मेसेज के छ भन्दाखेरि चाहिँ अबको नेक्स्ट तपाईँको फिल्म चाहिँ नेपाली हलमा रिलिज भइसकेपछि युट्युबमा होइन नेटफ्लिक्समा आउने लेभलको बनाउनु पर्यो। मेरो एक्सपेक्टेसन त्यति नै हो। त्यो क्षमता छ, क्वालिटी पनि छ, तर त्यसमा अब तपाईँको इच्छा शक्ति मात्रै हो, कतिको तपाईँले जोस जाँगर साथ काम गर्नुहुन्छ भन्ने मात्रै हो। सबै कुरा मिलेको छ तपाईँसँग, अब रिसोर्सेस पनि छ, तपाईँको एक्सेस पनि राम्रो छ। अब नेपालको टप स्टारहरू तपाईँसँग काम गर्न जो पनि ओके हुन्छ होइन। त्यो कारणले गर्दाखेरि नेपाली फिल्म मार्केटलाई चाहिँ अब इन्टरनेसनल बनाउनलाई, नन नेपाली मान्छेहरूले पनि बुझ्ने खालको भिजुअल ल्याङ्ग्वेज भएको फिल्म बनाउनलाई चाहिँ तपाईँ जस्तो मान्छेहरू चाहिँ एकदमै हाइली कमर्सियल भ्यालु भएको, पैसा कमाउन सक्ने र मास अडियन्सहरूलाई चाहिँ टार्गेट गर्न सक्ने त्यो खालको कन्टेन्ट बनाउन सक्ने क्षमता भएको डिरेक्टर हो Suyog Gurung. All the best अब तपाईँको थर्ड प्रोजेक्टको लागि। जसिता गुरुङको एक्टिङ है मैले भन्नै बिर्सेछु, फर्की फर्कीमा पनि अनमोल केसीलाई चाहिँ डोमिनेट गरेको एक्टिङबाट होइन, डोमिनेट गरेको जसिता गुरुङ हो। र जेरी अन टपमा पनि जसिता गुरुङको अभिनयले बवाल, त्यो जुन पेमाको क्यारेक्टरको स्किनमा छिर्न सफल भएको छ, त्यो चाहिँ फिल हुन्छ है पर्सनल्ली। शेर्पा प्रोफेसनल्स जस्तै देखिन्छ कि उसको हाउभाउ, बोल्ने चालढाल अनि डायलग डेलिभरीदेखि लिएर फेसियल स्ट्रक्चर त उसको अब मङ्गोलियन फेस भएको हुनाले शेर्पा कम्युनिटीसँग म्याच भइहाल्छ, तर उसको बोल्ने टोनहरूदेखि लिएर एकदम के उसले एक दुई ठाउँमा शेर्पा ल्याङ्ग्वेज पनि बोलेको हुन्छ, त्यो पनि एकदमै राम्रो लाग्यो। र as a whole Jerry on Top सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै बधाई छ र नेक्स्ट भेन्चरको लागि, नेक्स्ट प्रोजेक्टको लागि चाहिँ सुयोग गुरुङलाई all the best. Thank you very much.